महाभारतका लागि तिम्रो काम थियो अर्जुन, तिम्रो गाण्डीवको काम थियो, सिद्धियो। बुझ्न पर्छ, नेपाली कांग्रेसको समय थियो 7 साल, नेपाली कांग्रेसको चुनावको बैंस थियो 15 साल, यो पर्व 2074 साल। हामीले पनि त्यही कुरा बुझ्नुपर्छ। यदि हामी समयानुकूल ढङ्गले चलेनौँ भने कोही अर्जुनको गाण्डीव जस्तै हुन्छ। कतै मर्यादा कसैको नराख्ने, केही मर्यादा नराख्ने, मर्यादित व्यवहार, मर्यादित आचरण, इमानको व्यवहार, इमानको आचरण, देशप्रति तथ्यहरूप्रति निष्ठा, त्यो नगर्ने, जिद्दी, जुलुम, अहङ्कार, त्यसबाट चल्ने, यस्तो प्रवृत्ति भयो भने देश कता पुग्छ? भ्रष्टाचार किन छ? अशान्ति किन छ? त्यो मात्रै होइन नि। सर्वोच्च अदालत हेर्नुहोस् त, प्रधान न्यायाधीश र प्रधान न्यायाधीशको रोलक्रममा भएका न्यायाधीशहरूको अवस्था कतिलाई लाग्ला प्रधानमन्त्रीले न्यायालयको बारेमा नबोले हुन्थ्यो। प्रधानमन्त्री एउटा नबोलेर के हुन्छ र, उहाँ न्यायालय भक भक उम्लिराखेको छ। अब के बोल्नु के नबोल्नु, बोलेर के हुने नबोलेर के हुने। बेन्च बसिया छैन, न्याय पाऊँ भन्ने मान्छेहरू त्यहाँ गएर तमासा हेरेर पुरपुरोमा हात लाएर फर्किराखेको हुन्छ। यस्तो छ देशमा। बिग 5 6 भन्ने चलन छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, यी कहिले कहिले जन्मेका हुन् भन्ने नै पो देशलाई थाहा नहुने। प्रधानमन्त्री कहिले जन्मेको देशले थाहा नपाउने, प्रधान न्यायाधीश कहिले जन्मेको। यो कुनै मल्ल युद्धको विषय हो, कुस्ती खेल्ने विषय हो यो? के भएको देश? प्रमाणपत्र भनेको त जे साँचो हो त्यसको प्रमाण दिइन्छ र प्रमाणपत्र हुन्छ। एउटा प्रमाणपत्र, अर्को प्रमाणपत्र, अर्को प्रमाणपत्र, के परेको त्यो? जे साँचो हो त्यो प्रमाण।